मलाई त यस्तै खालको रोल गर्न बढी मनपर्ने मान्छे म, तर रोल चाहिँ बोलिरहने पाउँछु धेरै नै होइन। अनि यो पटक चाहिँ डाइलगै छैन, डाइलगै छैन भनेपछि बडा खुसी भयो म सबैभन्दा पहिले।
सो हाम्रो यसो हेर्नुहुन्छ भने हाम्रो क्यारेक्टर, हाम्रो चरित्रको विशेषता मात्रै फरक छ, तर हाम्रो दुईजनाको चाहना चाहिँ लगभग उस्तै उस्तै छ नि त।
चाहिँ मलाई स्क्रिप्ट पढ्दा चाहिँ एउटा मजा चाहिँ के आएको थियो भने वाक्क भएको थियो क्या चोर्ने लुट्ने फिल्मसँग।
ओ यो पनि हो। ओके। अनि
त्यो ठाउँमा चाहिँ बसिराख्ने, त्यो ठाउँमा पछि गएर बस्ने अथवा त्यो ठाउँमा एडजस्ट हुने पात्र भएको हुनाले अथवा त्यो क्यारेक्टरको जर्नीको हिसाबमा खासमा एउटा क्यारेक्टर बनाउँदाखेरि अथवा एउटा क्यारेक्टर बुन्दाखेरि चाहिँ एउटा क्यारेक्टरको जर्नी क्रिएट हुन्छ र त्यो जर्नीमा चाहिँ त्यो पात्र कहाँबाट आएको हो होइन, कोसँग ऊ हो, उसको डिजायर के छ एकदमै होइन, अनि त्यसपछि यस्तो यस्तो चिजहरू हुन्छ। सो मलाई चाहिँ मैले आफूले गरेको चिज चाहिँ मैले जुन समयमा जसरी मैले त्यो पात्र गरेँ मलाई चाहिँ एकदमै खुसी छु। मैले आफ्नो 100% दिएको हो त्यसमा। अझै पनि म अर्को सिनेमामा अझै म आफ्नो 100% दिनेछु। त्यही
म इटालीबाट फर्किसकेपछि जोनसँग मेरो कुरा भएको थियो होइन। त्यहाँ म फिजिकल थिएटर पढेको थिएँ इटालीमा, पढेर अनि पढाएर अनि फेरि फर्केको थिएँ म त्यहाँबाट चाहिँ। अनि जोनसँग कुरा हुँदाखेरि जोनले चाहिँ एउटा स्क्रिप्ट छ कि हामी मिलेर काम गरौँ न त भनेर भनेको थियो। मैले जब स्क्रिप्ट पढिसकेपछि कस्तो राम्रो ब्युटिफुल तरिकाले जोनले लेखेको थियो होइन। अनि उसको इमेजिनेसन्सहरू, उसको आइडियाजहरू सेयर गर्दाखेरि मलाई वाउ लाग्यो होइन। त्यसपछि उसले चाहिँ के भन्यो, त्यतिखेर म चाहिँ मेरो मसल्सहरू थियो नि त बडीमा त। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि यो क्यारेक्टर गर्नको लागि तिमीले वेट घटाउनुपर्छ भनेर भनेको थियो। अनि कतिसम्म घटाउने सोद्धाखेरि 15 केजी घटाउनुपर्छ। म 70 थिएँ अनि 55मा म चाहिँ आएको थिएँ त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ धेरै प्रब्लम पनि भएको थियो बडिजहरूमा। अनि हामी उता सुकुम्बासी बस्ती गएर पनि 6 महिना वर्कसप पनि गरेका थियौँ। अनि तपाईँको पार्कमा गर्थ्यौँ होइन। बन्द कोठामा चाहिँ कम वर्कसप गरेर जहाँ चाहिँ हाम्रो रियल लोकेसन्सहरू छ त्यहाँ चाहिँ हामी धेरै वर्कसप गऱ्यौँ। अनि त्यो गर्ने क्रममा चाहिँ एउटा ब्युटिफुल तरिकाले त्यो क्यारेक्टर बन्यो। बनिसकेपछि चाहिँ अनि त्यही हो, अब त्यो क्यारेक्टर गर्न मौका पाएँ र धेरै राम्रो तरिकाले चाहिँ यो फिल्म बनेको छ र म सेटिस्फाई छु यो फिल्म बनिसकेपछि त।
यस्तो छ, हामीले चाहिँ वर्कसप गरेका थियौँ उसको र मेरो त्यो बोन्डिङको लागि होइन। अनि एज अ त्यो डिरेक्टरको एउटा आइडिया चाहिँ के थियो भने कुनै पनि नयाँ ठाउँमा जाँदाखेरि तपाईँको साथी अथवा कोही चिनेको मान्छे एउटा मेन्टोर जस्तो हुन्छ नि, जस्तो तपाईँले त्यो एउटा ठाउँमा चाहिँ नयाँ ठाउँमा चाहिँ कोही मान्छे तपाईँलाई यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने सिकाउने हुन्छ नि।
सिकाउने एकजना
सो डिरेक्टरले चाहिँ त्यसरी पोर्ट्रे गर्न खोजिरहनु भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ हामी एउटा ह्युमन नेचर चाहिँ कस्तो हुन्छ भने एउटै खालको दुःख भोगेको मान्छे, एउटै त्यो एउटा चाहना भएको मान्छेहरू चाहिँ हामी छिटो चाहिँ के भन्छ टिमअप जस्तो भइहाल्छौँ क्या, बोन्डिङ मिलिहाल्छ। सो हाम्रो यसो हेर्नुहुन्छ भने हाम्रो क्यारेक्टर, हाम्रो चरित्रको विशेषता मात्रै फरक छ, तर हाम्रो दुईजनाको चाहना चाहिँ लगभग उस्तै उस्तै छ नि त। उसले पनि त्यहाँबाट एउटा उड्न खोजिरहेछ, म पनि आफ्नो चाहनामा काहीँ केही गर्न खोजिरहेको छु। सो त्यो कुरा हाम्रो क्यारेक्टरको लक्ष्य चाहिँ कहीँ नगएर मिल्छ। सो त्यो भएको हुनाले पनि बोन्डिङको लागि एकदमै सजिलो भयो होला। र हामीले गर्न खोजेको पनि सायद त होइन, त्यही नै थियो, डिरेक्टरको चाहना पनि त्यही थियो कि देखिँदाखेरि चाहिँ एकदम त्यो दुईजना बिचको एकदमै बोन्डिङ होइन, एकदमै राम्रो देखियोस् भन्ने चाहना थियो। दुईजनाको क्यारेक्टर छुट्टै हुँदै गर्दाखेरि पनि हाम्रो चाहनाहरू चाहिँ लगभग उस्तै उस्तै खालको थियो। अनि हामीले वर्कआउट भनेको चाहिँ त्यही, हामीले वर्कसप धेरै गऱ्यौँ, कुराहरू गऱ्यौँ। अनि उसलाई त फेरि मैले स्मितालाई अगाडिदेखि चिनिरहेको मान्छे पनि हो होइन। सो त्यो हुँदा पनि तर क्यारेक्टरको एनालाइसिसले चाहिँ एकदमै त्यो क्यारेक्टरको नजिक पुऱ्याउँछ क्या। खास गरी भने त्यसको टेक्निक भनेको चाहिँ त्यो, यदि मैले मेरो क्यारेक्टरलाई राम्रोसँग एनालाइसिस गरेर हिँडेँ भने त्यो केमिस्ट्री बनाइरहनु पर्दैन क्या। मैले मेरो आफ्नो वे खोजेँ भने उसले पनि खोज्यो भने ठ्याक्कै त्यो मिल्छ क्या। हामी पनि कोही कोही बेला ठोकिँदाखेरि एउटा जमातमा कोहीसँग हाम्रो मिल्दिरहेको हुन्छ नि, त्यो त्यस्तै नै हो जस्तो लाग्छ।
के अरे हाम्रो गाउँले परिवेशलाई प्रयोग गर्ने भने जस्तो पँधेरीमा पानी भर्न जाने, पानी लिन जाने, लुगा धुन जाने, मैला मैला भयो भने कुरा काट्ने, गफ गर्ने, क्याट गर्ने, त्यो अब थोरै कहीँ कतै भने अलिकति रिलेट भयो तपाईँ दुईजना हुँदा त्यसो अनुभव थियो तपाईँसँग कहिले पहिला?
हजुर।
घर गाउँमा हुँदाखेरिको त्यो हुन्थ्यो, अनि आफूले कसरी रिलेट गर्नुभयो?
अनुभव त यस्तो छ, मान्छेसँग खास गरी सबै चिजहरूको अनुभव चाहिँ हुन्छ होइन, भनेको ठ्याक्कै त्यही क्यारेक्टरको होइन, तर त्यसको हामीले चाहिँ मेमोरीमा अथवा कहीँ गएर एसेन्स लिन चाहिँ सकिन्छ क्या। जस्तो मैले त्यसरी के भन्छ धारा पँधेरोमा गएर कुरा नकाटौँला अरे, तर मेरो पनि त आफ्नो सर्कलको साथीहरू छ नि, हामी एउटा सर्कलमा बसेर कसैको एक्टिङको बारेमा लिएर होइन, फिल्मको बारेमा कुरा काट्ने भन्दा पनि एउटा बहस भइरहेको हुन्छ नि त।
अनि त्यसमा पनि कस्तो हुन्छ भने म चाहिँ के भन्छ एक हिसाबले पढाउँछु पनि होइन, एक्टिङ पढाउने भएको हिसाबले पनि त्यो सर्कलमा त्यसरी कुरा हुन्छ नि त्यो। अनि त्यतिखेर चाहिँ मैले त्यो पनि एसेन्स ल्याएको थिएँ कि त्यो मेन्टोरिङ जस्तो हुन्छ नि, नयाँ आउने विद्यार्थीहरूलाई होइन, भाइ बहिनीहरूलाई त्यसरी नै हुन्छ नि, यसरी जानुपर्छ भनेर कुरा गरिरहेको हुन्छु नि त। सो त्यस्तो एसेन्स त हामीसँग लाइफमा सबैको हुन्छ क्या, त्यो सानो मेमोरीमा गयो भने आइ नै हाल्छ पक्कै पनि।
के अरे अलिकति नर्भस जस्तो देखिरहेको छु स्मितालाई, के अब भोलिबाट फिल्म रिलिज हुँदैछ, एक्सपेक्टेसन के छ, कुन कतिसम्मको एक्सपेक्टेसन छ? अर्कै दुईजनालाई मैले सोधेको छु, पालो पालि गर्ने भनेर। एक्सपेक्टेसन के छ, अहिले कुन स्टेजमा छु जस्तो लाग्छ र यो फिल्म हेर्दा भोलि अडियन्सले कसरी लिनु जस्तो लाग्छ?
मलाई चाहिँ एक्सपेक्टेसन चाहिँ क्रिएटिभ एक्सपेक्टेसन चाहिँ छ। बक्स अफिसको चाहिँ एक्सपेक्टेसन्सको लागि चाहिँ धेरै चिजहरू हुन्छन् होइन। त्यसमा चाहिँ अब बजारको चिजमा अब आउला हरेक चिजहरू, कास्टिङको कुरा आउला होइन। हामी सबैजना एक खालको अहिले उ गरिरहेको कास्टिङहरू छौँ, सङ्घर्षै गरिरहेको कास्टिङहरू छौँ होइन। सो डिरेक्टर पनि त्यही हुनुहुन्छ, न ठुलो ब्यानर छ न केही छ कि हामीलाई चाहिँ एउटा त्यो चिन्दिनलाई अथवा त्यो स्पेस पाउनको लागि होइन। सो एक्सपेक्टेसन छैन, भगवान् भरोसा नै भनौँ। म चाहिँ मेरो चाहिँ त्यही रियालिटीको कुरा गर्दाखेरि चाहिँ अब सोजहरूको कुरा आउला होइन, अब हरेक चिज आउला, सबै चिजहरू आउँदाखेरि चाहिँ सपोर्टको कुरा आउँछ होइन। कतिको सपोर्ट छ त इन्डस्ट्रीबाट। हामी तपाईँले आज पनि देखि नै हाल्नुभयो, केही व्यक्ति बाहेक हामीले सबैलाई इन्डस्ट्रीमा इन्भाइट गरेको थियौँ र धेरै मान्छेहरू पनि आउनु भएको छैन होइन। सो सपोर्टको कुरा पनि आउँछ, सबै चिजको कुराहरू आउँछ र हामीले यति मेहनत गरेर एउटा चलचित्र बनाएको छौँ, सबैले हेरिदियोस् भन्ने एउटा खालको एक खालको चाहिँ चाहना चाहिँ हुन्छ, त्यही नै हो।
अडियन्सलाई के अपिल गर्नु न यसरी तपाईँको आँखा हेर्नको लागि।
आँखा
हाम्रो फिल्म अब यही भोलिदेखि लागिरहेछ। यदि तपाईँहरूलाई राम्रो एउटा चलचित्र हेर्न चाहनुहुन्छ भने, जस्तै जहिले पनि दर्शकको कम्प्लेन चाहिँ सिनेमा राम्रो भएन होइन, यस्तो भएन उस्तो भएन छ भने एउटा राम्रो एउटा कथा भएको एउटा राम्रो ठाउँको एउटा राम्रो स्टोरी हेर्न चाहनुहुन्छ भने चाहिँ यो सिनेमा चाहिँ तपाईँहरूको लागि हो, हेरिदिनु होला। तपाईँहरूले नै हो हामी जस्तो।
तिमीले पहिले अगाडि
उसले
तिमी भन, तिमी
मलाई आउँदैन, मलाई
अनि सुटिङमा कस्तो भयो अरे क्या
सुटिङमा कस्तो भयो, कस्तो महसुस भयो तिमीलाई?
अघि त्यो, अनि आउँदाखेरि यस्तो गरेको पर्सन आँखा चाहिँ छोपेर हेर्दै थियो त,
राम्रो राम्रो।
त्यो
फर्स्ट सिनमै।
हो
के भयो होला
के भन्नु, मेरो एक्सपिरियन्स त अब थिएटरको सँगै काम गरेको पशुपति होइन, बुद्धि, विजय, स्मिता अनि आरके त अब मैले ठुलो हुँदै गएको देखेँ। आफूलाई कति बुढी बनाउँछु म पनि सधैँ देखेको टिमसँग काम गर्न, जन भाइसँग काम गर्न चाहिँ रमाइलो भयो, किनभने फरक हुन्छ भन्ने थाहा थियो नि त।
सधैँ।
अनि मलाई यो एउटा जब आँखा हामी सुट गऱ्यौँ, भर्खरै रिसेन्टली सुट भएन, टाइम लागेको फिल्म हो, गर्ने बेलामा चाहिँ मलाई स्क्रिप्ट पढ्दा चाहिँ एउटा मजा चाहिँ के आएको थियो भने वाक्क भएको थियो क्या चोर्ने लुट्ने फिल्मसँग। अनि ब्रेक मेरो लागि ब्रेक हो कि ल धेरै सिन छैन दिदी भन्दा पनि उनीहरू कुरा गर्न आउँदा पनि ल म गर्छु भने, अनि रमाइलो भयो। 2 दिन सुट थियो मेरो त, मजै आयो मलाई त। त्यहाँ बस्छु होला, खान्छु होला, सुकुम्बासी बस्तीमा गएर सेटल हुन्छु होला कि हुन्न होला भन्ने डर थियो। तर एज एन एक्टर गइसकेपछि मलाई फर्स्ट इन्सपायर गरेर चाहिँ विजयले हो। विजय पानीमा डुबेको भर्खर निस्किएको थियो सिनबाट होइन, अनि मलाई ल विजय पानीमा जान सक्छ भने म यहाँ 2 दिन एडजस्ट गर्छु होला भन्ने थियो। अनि गरेँ पनि, भयो पनि।
यताबाट जाओस्, त्यो त
होइन दाइ भन्नु न,
उता माइक छ त,
हो र।
दाइ
तिमी जाऊ अनि।
अब मलाई त अब हेरिहाल्नु होला तपाईँहरूले होइन, मलाई त यस्तै खालको रोल गर्न बढी मनपर्ने मान्छे म, तर रोल चाहिँ बोलिरहने पाउँछु धेरै नै होइन। अनि यो पटक चाहिँ डाइलगै छैन, डाइलगै छैन, डाइलगै छैन भनेपछि बडा खुसी भयो मैले सबैभन्दा पहिले। डाइलग छैन भनेपछि जोनले भनेपछि अर्कोले भन्यो, त्यसपछि डाइलग छैन दाइ, डाइलग छैन ल, त्यसपछि एउटा पनि छैन, एउटा चाहिँ छ भनेपछि ल बल्ल आनन्दले आँखाले मनले काम गरौँ त एकचोटि भनेर गरियो। मेरो लागि त रमाइलो हो, राम्रो भयो। पानीमा डुब्दाखेरि खुट्टातिर के के आइपुग्थे, तर पनि खर के आउँथ्यो, कता यसो समात्यो अर्कोतिर निक्लिन्थ्यो होइन। बागमतीको आफ्नै कथा छन् फेरि, अनि त्यो कथाभित्रको आँखा फेरि आँखाले देख्ने कुराहरू फरक हुँदो रहेछन्। मैले देख्ने अर्कोले देख्ने, हामीले सबैले देख्ने बाहिरको चित्र जस्तो त्यहाँभित्रको चित्र फरक छ। त्यो चित्र हेर्न पाइयो, त्यहाँभित्रको बस्तीको चित्र हेर्न पाइयो। अनि म आफै विजय बरालले पनि त अनुभूति नगरेको कुरा हेर्न पाइयो, देख्न पाइयो। एक्टरलाई त्यही नै हो लर्निङ, अब्जर्भेसन, त्यो हिसाबले सिकाइको माहौल भयो। जोन त्यसै पनि राम्रो मेरो डिरेक्सन जोनले गर्नुभएको छ, कन्सेप्ट क्लियर छ उहाँको के गर्ने भन्ने कुरा, त्यो चाहिँ राम्रो लाग्यो मलाई जोनको। यस्तै हो।
त्यो अनुभव लिएर तपाईँ जुन दुःख मेहनत गर्यो भन्नुभयो, आज त्यो अनुभवले आज पर्दामा देख्न पाउँदाखेरि होइन, अहिले पछिल्लो समय जब तपाईँको अर्को फिल्मको टिजर ट्रेलर आउँदाखेरि डायलग बोल्दा होस् नबोल्दा होस्, जस्तै अर्को तपाईँको कमिङ प्रोजेक्टको पनि त्यो अहिले एकदमै धेरै चर्चामा हुनुहुन्छ, एकदमै धेरै तारिफ पाइरहनु भएको छ। अहिले पर्दामा हेरिरहँदाखेरि आफूलाई हेर्दा र आफू सँगसँगै गरेको कलाकारको देख्दा कस्तो अनुभव छ?
सबैजना खतरनाक खतरनाक कलाकारहरू हुन् त्यहाँ जो जोजना देखियो। त्यो हिसाबले चाहिँ मलाई त अब आफ्नोभन्दा अरूको हेरिरहेको थिएँ, आफ्नो चाहिँ अरूले भनिहाल्छ, अरूको चाहिँ आफू हेर्छु भनेर त्यसरी हेरिरहेको थिएँ। अनि आफ्नो पनि कमी त भइहाल्छ, अझ यस्तो गर्दै अब आफैले हुन्थ्यो भन्ने महसुस भयो। अब के प्रश्नबाट बाहिरै हो म होइन होला, तर
प्रश्नभित्रै हुनुहुन्छ। अनि ल तपाईँलाई कनेक्ट गरेँ मैले, अरू फिल्ममा तपाईँलाई हेर्दै गर्दा पर्दामा हेर्दाखेरि तपाईँको डायलगमा जुन पन्च लाइन हुन्छ सबभन्दा धेरै अडियन्स हाँस्ने होइन, विजय बराल आयो, उदित तामाङहरू आयो भन्दाखेरि कबड्डी फिल्म हेर्दा होस् अथवा जुनसुकै फिल्म हेर्दा होस्, त्यो त्यसमा नबोलिकनै एक्टिङ गर्दाखेरिको त्यसको भिन्नतालाई आफू कसरी
हो हो त्यो त एक्टरलाई त फाइदा हो नि त्यो त। अब अडियन्सलाई चाहिँ विजयले हँसाएन भन्ने हुनसक्ला, तर सधैँ विजयले किन हँसाउने होइन, विजय पनि त दुखी मान्छे हो नि त, ऊ पनि चिन्तित मान्छे हो, खालि हँसाउने ठेकाले होइन भने जस्तो। सिनेमामा मैले हँसाइरहन्छु भने ठेका पनि होइन, जस्तो डिरेक्टरले दिन्छ त्यस्तै गर्ने नै हो मेरो काम चाहिँ। तर त्यही हिसाबले मेरो लागि चाहिँ भयङ्कर राम्रो चिज हो यो होइन। अब यसले दर्शकले हेरिरहँदा पनि महसुस गर्नुहुन्छ होला, यसले यो काम गर्यो, यसले पनि सक्छ होला भन्ने एउटा महसुस गर्नुहुन्छ होला। किनकि हँसाइरहन त मेरो लागि सजिलो कुरो हो, धेरैमा गरिसकेको काम हो। त्यो हिसाबले फरक त पाइहाल्नु भयो। अब ठ्याक्कै उल्टो छ त, अब डाइलगै नभए जस्तो उल्टो भइहाल्यो। सिम्बोलिक क्यारेक्टरको रूपमा छ, सोसाइटीको आँखा जस्तो, त्यो भएर चाहिँ मेरो लागि चाहिँ गजब छ, अडियन्सको लागि पनि गजब हुन्छ जस्तो मलाई लाग्छ। मैले पनि धेरै पछाडि सिनेमा हेरेको आज यो बनिसके पछाडि, त्यही भएर मलाई त भयङ्कर मजा लाग्यो, राम्रो लाग्यो। अझ सोच्न बाध्य बनाउँछ अरू कुरा भन्दा पनि।
तपाईँलाई स्पेसली सोधाएर अर्को कुरा।
त्यही अघि भर्खर अर्कालाई त्यहाँ बसेर हेरिरहेको थिएँ, भयङ्कर यार मजा आयो। किन भन्दाखेरि त्यो बेला खिचिरहँदा पनि, अब खिचिरहँदा त के हुन्छ भने एक्टरले आफ्नो काममा ध्यान दिइरहेको हुन्छ, अरूले गरेको के छ याद हुँदैन, अनि आफ्नो सिन गर्ने हिँड्ने हो। अझ समग्र फिल्ममा जोडेर हेर्दाखेरि त दुईजना हेर्दा माया लाग्छ, रुन मन लाग्छ दुईजनालाई हेर्दा। त्यो अवस्था दुईजना चरित्रको हिसाबले उहाँहरूले गर्नुभएको काम चाहिँ अरूलाई रिलेट गरिदिन्छ क्या, अरू चिजलाई आफै या काठमाडौँ आउने सङ्घर्षले आएका साथीहरूलाई गर्ला, या यही सङ्घर्षमा काठमाडौँ बाँच्न आएको सपना देख्नेहरूको लागि पनि यो रिलेट गर्ला। त्यो हिसाबले दुईजनाले भयङ्कर काम गर्नुभएको छ। यो पछाडि सम्भावना धेरै छ। डिरेक्टर साहबहरूले अहिले नै लिनु भएन भने गाह्रो छ फेरि, किनभने उहाँले टाइम दिनु चाहिँ हुँदैन पछि कुरा फेरि। त्यो हिसाबले भयङ्कर राम्रो काम छ। मैले त जज कसरी गर्ने, एक्टरको हिसाबमा चाहिँ राम्रो काम हो। दुईजना राम्रो एक्टर हो मैले भन्नै पर्दैन, तर पर्दामा हेर्दा भयङ्कर राम्रो लाग्छ सबैलाई।
हस्, thank you. यस्तो गरौँ न, अब उहाँलाई फ्रेम आउट गरेर डाइरेक्टरलाई राखौँ, त्यसपछि कनेक्ट गरौँ हुन्न?
मलाई आउट गर्नु यो दामी कुरा हो।
म एउटा चिज जोडिहाल्छु ल, मलाई भन्न मलाई। सो जुन तपाईँले विजयलाई प्रश्न सोध्नुभयो, अर्कै पात्र गरेको डिफ्रेन्ट पात्र गर्न पाउनु चाहिँ एक्टर्सहरूको लागि जहिले पनि एउटा सौभाग्य हो क्या, आफूलाई एक्सप्लोर गर्न पाउनु। तर नेपालमा चाहिँ के गर्छ भने प्रड्युसर्सहरू रिस्क लिन डराउनुहुन्छ, दर्शकले एउटा चिज मन पराएको थियो त्यही चिज मन पर्नुपर्छ भनेर, जस्तै हाम्रो बुद्धिलाई जहिले होइन भन्न लाउनु हुन्छ नि त।
अब हेर्छ अहिले
यो फिल्ममा बुद्धि यति ब्युटिफुल छ, एज एन एक्टर यति इनोसेन्ट छ, यति राम्रो गरेको छ, म त फ्यान भएको छु होइन।
इनोसेन्ट।
विजयको पनि बोल्न किन परेर फिल्म हेर्न, सधैँ फिल्ममा डायलग हुनुपर्छ पनि भन्ने छैन नि त। It was like so beautiful के। अनि जस्तै अब स्मिताको कुरा गरौँ, स्टिरियोटिपिकल टाइप हिरोइन मटेरियल हुनुपर्छ भन्ने जमाना र सिनेमा चाहिँ सिनेमेटिक भएर त्यसले केही कथा र केही इस्यु बोक्छ भने चाहिँ सिनेमा सिनेमा हो के। सिनेमामा तामझाम नाच्नै पर्छ भन्ने छैन। त्यो कुरा चाहिँ अब सिनेमा बनाउँदा क्लियर गर्दै जानुपर्छ कि।
तपाईँले नै आफै भनिसक्नु होइन, फेरि एउटा अहिले लुन्डा दिदीले भने जस्तो एउटा ट्रेन्ड हुन्छ क्या, जहिले पनि खालि मुस्ताङ गएर कसैले एउटा चलचित्र राम्रो भयो अथवा गीत राम्रो भयो भने हामी त्यतै लाग्छौँ होइन। एउटा त्यो खालको एउटा ट्रेन्ड पक्रिने एउटा जमात अथवा भनौँ न एउटा हाम्रो पनि छ होइन, मानसिकता पनि छ। तर त्यति भनिराख्दाखेरि चाहिँ कथा कहाँको हो त होइन? अब यहाँनिर सुकुम्बासीको कथा भनेको, तर अब तपाईँले देखिरहनु भएको त्यहाँनिर चाहिँ तपाईँले भने जस्तो सिनेमेटिक अथवा सुन्दर भन्ने कुरा चाहिँ कहाँ आउँछ त भन्ने कुरा जस्तो सुन्दर भनेको त्यो पनि पक्कै सुन्दर, बस्ती पनि एकदम सुन्दर देखिएको छ नि त। भने चाहिँ कथा कहाँनिरको सेटअप हो भन्ने कुराले नै एकदम म्याटर गर्छ होला। अनि यस्तो खालको कथाहरूले ठाउँ भन्नाले ठाउँ अब जस्तो यहाँ ठाउँ बनिरहेको छ, जस्तो लोकेसन चाहिँ एउटा सुकुम्बासी बस्तीको सेटअप खोजिरहेको छ भने चाहिँ हामीले एकदम त्यसलाई तामझाम होइन नदेखेको जस्तो एकदमै अथवा सञ्जय लीला भन्साली टाइप अलिकति त्यो फ्रेमिङ त्यस्तो गर्नुपर्छ जस्तो लाग्दैन होइन।
सञ्जय लीला भन्छ।
एउटा क्रिएटिभ जब डिरेक्टरको आँखाले हेर्ने हो भने होइन, अथवा क्यामेरामा चाहिँ के सुन्दर भन्ने कुरा चाहिँ उहाँको आफ्नो क्रिएटिभ पाटोको कुरा हो जस्तो लाग्छ होइन। सो त्यो अहिले आइरहेको चलचित्रहरू हेर्नुभयो भने चाहिँ जहाँसम्म चाहिँ त्यो चिजहरूबाट अलिकति पर हटेर काम गर्ने कोसिस चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै के भन्छ अब क्यामेरामा अगाडि चाहिँ एकदम कलरफुल लामा लामा कपडा उडाउनु पर्ने दृश्यहरू त्यस्तो राख्ने चलनहरू अहिले तपाईँले आफै हेर्नुभयो भने हट्दै गइरहेको छ। सो त्यो भएको हुनाले विषयवस्तु चाहिँ एकदमै म्याटर गर्छ क्या, विषयवस्तुले के खोजिरहेछ भन्ने कुरा चाहिँ एकदमै ठुलो म्याटर गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
गाउँको बाटो भन्दा त यो पहिला सुरु भइसकेको थियो
होइन होइन, गाउँ आएको बाटो, गाउँ आएको बाटो पछि हो यो।
होइन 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 होइन,
पछाडि
सुटिङ चाहिँ
गाउँ आएको बाटोमा सुटिङ गरेर आएर हजुरले कपाल
पछि
आएर गर्नुभयो कपाल काट्नु हो त्यसपछि
काट्नु भएको थियो।
किनभने गाउँ आएको
गाउँ आएको बाटो पहिला भएको हो।
अनि मैले पर्सनसँग रिलेट गर्नुभएको थियो
म भन्छु, मैले उसलाई कस्तो लाग्यो त त्यो डिरेक्टरसँग काम गर्दा, उहाँ त मेरो सर हो नि भनेर भन्दा उसले खै थाहा छैन भनेको थियो क्या मलाई।
हो हो हो।
यस्तो भएको थियो, गाउँ आएको बाटोको सुटिङ सिधेर आइसकेपछि चाहिँ उसलाई पनि होस्टेल यता काठमाडौँ ल्याइसकेको थियो। अनि त्यही सन्दर्भमा बच्चाको कुरा हुँदाखेरि चाहिँ अनि कुरा भएर चाहिँ ऊ पनि जोडिएको हो।
स्मिता कस्तो लाग्यो गर्दै गर्दा
उसलाई बोल्न दिनु, उसले बोलेको छैन।
गरेको थियो। ओ यो पनि हो। ओके, अनि अरूभन्दा होइन, हामीले जति काम गर्नेहरूको हामीले एउटा बिहेभियर हामीले ट्रिट गर्छौँ नि होइन, त्यो रिफ्लेक्सन आएको जस्तो पनि लाग्यो होइन, सोसियल इस्युज भनौँ होइन। सो I विस जनताहरूले होइन जति यता देखाउनु भएको छ होइन, किनभने एउटा सानो शब्दले पनि कतिको मन दुख्छ भने I want people to know that. So please treat people very nicely, very kindly होइन। अब नराम्रो राम्रो भन्नु सकेन भने नराम्रो चाहिँ नभन्नु होइन। मेन एक्ट्रेस हाम्रो सरिता र रविन्द्रको act. So yeah, thank you so much.
कस्तो भने हामीले देखेको र देख्न नचाहेको, देख्नै नखोजेको होला कि इग्नोर गरेको समाज, तर हाम्रै वरिपरिको समाजको स्टोरी छ नि त। अनि कस्तो पेनफुल हुन्छ क्या हेरिराख्दाखेरि पनि, हेत्तेरिका हेत्तेरिका यस्तोसम्म पनि गर्छ होला र भने जस्तो पनि लाग्छ, तर गर्छ पनि होला होइन। अनि त्यो हेरिराख्दाखेरि चिमोट्छ क्या ठाउँ ठाउँमा, स्टोरीले पनि चिमोट्छ अनि कलाकारहरूको कामले पनि चिमोट्छ। अब आफ्नो समकालीन साथीहरू आरके मेहता, अस्मिता होइन, अनि दिदी कस्तो दिदी, सबैको बुद्धि दाई, सबैजना सबैको काम हेर्दाखेरि पनि लाइक ढुकढुक जस्तो हुन्छ कि।
मलाई चाहिँ ओभरअल फिल्मको एक्सपिरियन्स चाहिँ कति ठाउँमा सकस भयो, कति ठाउँमा गाह्रो भयो। हाम्रो समाजभित्र पनि यस्ता मान्छेहरू लुकेर बस्नु भएको छ जसले सपना ठुलो देख्नुहुन्छ तर सपनाको धरातल टेक्दा टेक्दै भाँसिन्छन्। अनि जोन योन्जन सरको निर्देशकीय पाटो एकदम राम्रो लाग्यो। अनि एक्टिङ त के भनौँ र, कोही सबैजनाले जीवन्त अभिनय गर्नुभएको छ। सायद हामी यो समाजमा बसेर यो फिल्म पनि हेर्न छुटायो भने चाहिँ धेरै कुरा छुट्छ होला जस्तो लाग्छ। हजुरलाई के भन्नु?
डेफिनेटली एउटा राम्रो सिनेमा बनेको छ, एउटा आर्टिस्टिक फिल्म बनेको छ र आर्टिस्टिक फिल्म धेरै कम मात्रामा नेपाल फिल्म इन्डस्ट्रीमा बनिरहेको हुन्छ। So this kind of movie has to be something, this has to be like हाम्रो अडियन्सहरूले चाहिँ अलिकति हेरेर यो कुरालाई चाहिँ हाम्रो समाजमा भएको घटनाहरूलाई चाहिँ कसरी जुन रूपान्तर फिल्ममा भएको छ त्यसलाई कसरी देखिएको छ या देखाइएको छ भन्ने कुरा चाहिँ एकचोटि हेर्दा एकदम राम्रो हुन्छ। किनभने every artist, every actor has done marvelous work. यति राम्रो काम गर्नुभएको छ र John definitely he's one of the good director with the artistic movie. र उसले गरेको अप्रोच जुन छ, सिनेमेटिक सट्सहरू जुन छ, सिनेमेटिक अप्रोचहरू छ, सर्ट नभने सिनेमेटिक अप्रोचहरू जुन छ, सिनेमाले भन्नु खोजेको कुरा जे छ, क्यामेरा टेल्स the story भन्ने कुरा जे छ, त्यसलाई चाहिँ एकदम राम्रोसँग प्रेजेन्टेसन गराएको छ। I love it. मलाई एकदमै मन पऱ्यो सिनेमा। डेफिनेटली हरेक हजुरहरू सबै दर्शकहरूलाई पनि एकचोटि आएर यो फिल्म हेर्नैपर्छ भन्ने मेरो अनुरोध छ, आएर हेरिदिनु होला। राम्रो फिल्म बनेको छ।
त्यही हो, मनको आँखालाई लिएर फिल्म हेर्न आउनु होला। आँखाले धेरै कुराहरू भन्छ अनि त्यसलाई राम्ररी मनन गरिदिनु होला भन्न चाहन्छु।
या आँखाले है, that's very good. आँखाले धेरै कुराहरू भन्छ। Thank you.
हस्।